नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवामा अति सम्भावित सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा नेपालको इतिहास अन्तर्गत राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरसँग सम्बन्धित अति महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अति नै महत्त्वपूर्ण विषयवस्तुहरू, विषयगत प्रश्न उत्तरहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन पनि नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। त्यस्तै हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। मेट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। मेट्रिक भनेको अहिलेको एसएलसी सरह थियो त्यतिखेर। मेट्रिक पास गर्ने अथवा एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री चाहिँ को हुन् त? चन्द्र शमशेर। चन्द्र शमशेर नेपालका एसएलसी पास गर्ने पहिलो प्रधानमन्त्री हुन्। यिनले कोलकाता विश्वविद्यालयबाट मेट्रिक पास गरेका थिए भने यिनलाई चाहिँ अक्सफोर्ड विश्वविद्यालयले डाक्टर अफ सिभिल लको उपाधि पनि दिएको थियो। त्यस्तै चन्द्र शमशेरले कहिलेदेखि कहिलेसम्म शासन सञ्चालन गरेका थिए त? विक्रम सम्वत 1958देखि 1986सम्म, 1958देखि 1986सम्म उनले शासन सञ्चालन गरे। चन्द्र शमशेरले विक्रम सम्वत 1958मा देव शमशेरलाई पदच्युत गरेर चाहिँ प्रधानमन्त्री बनेका थिए भने उनले विक्रम सम्वत 1958देखि 1986सम्म चाहिँ शासन सञ्चालन गरेका थिए। त्यस्तै राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। चन्द्र शमशेरले राणाहरूलाई एबी र सी क्लासमा चाहिँ विभाजन गरेका थिए। त्यस्तै सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने प्रधानमन्त्री चाहिँ को हुन् त? जुद्ध शमशेर। नझुक्किनुहोला साथीहरू, राणाहरूलाई एबीसी क्लासमा विभाजन गर्ने, बाँड्ने अथवा वर्गीकरण गर्ने चाहिँ चन्द्र शमशेर थिए भने सी क्लासका राणाहरूलाई एबीसी क्लासहरूमध्ये चाहिँ ए र बीलाई होइन कि सी क्लासलाई मात्रै उपत्यकाबाट निष्कासन गर्ने प्रधानमन्त्री को हुन् त? जुद्ध शमशेर। जुद्ध शमशेरले चाहिँ सी क्लासका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासन गरेका थिए। फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई। चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर चिनिन्छ। त्यस्तै यो महाराजसँग सम्बन्धित क्वेसनहरूमा चाहिँ नझुकिनु होला, दुई तिन चारवटा चाहिँ प्रश्नहरू छन् यसमा चाहिँ। फिस्टे महाराज भन्नाले चन्द्र शमशेरलाई चिनिन्छ भने स्वामी महाराज भन्नाले चाहिँ रणबहादुर शाहलाई चिनिन्छ। एकदमै नोट गरेर राख्न सक्नुहुन्छ यसलाई। फिस्टे महाराज भन्नाले चन्द्र शमशेर, स्वामी महाराज भन्नाले चाहिँ रणबहादुर शाहलाई चिनिन्छ भने राजर्षि महाराज भनेर चाहिँ जुद्ध शमशेरलाई चिनिन्छ। त्यस्तै नेपालमा राजर्षि हुने पहिलो व्यक्ति चाहिँ को हुन् त? सिद्धि नरसिंह मल्ल। फेरि यसलाई एकचोटि सरस्वती याद गर्नुहोला। फिस्टे महाराज भन्नाले चन्द्र शमशेर, स्वामी महाराज भनेर रणबहादुर शाह, राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ भने नेपालमा राजर्षि हुने पहिलो व्यक्ति चाहिँ को हुन् त? सिद्धि नरसिंह मल्ल। त्यस्तै नेपालका धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेर। चन्द्र शमशेरलाई नेपालका धूर्त प्रधानमन्त्री भनेर चिनिन्छ। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको हो त? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना भएको हो। यो लोकसेवामा सोधिसकेको प्रश्न हो। लोकसेवामा चाहिँ गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले भएको हो भनेर सोधिएको छ। विक्रम सम्वत 1969मा भएको हो। गोर्खा भाषा प्रकाशन समितिको स्थापना हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर। चन्द्र शमशेरको पालामा चाहिँ गोर्खा भाषा प्रकाशन समितिको स्थापना भएको हो। नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा ब्याज लगाउने चलन चाहिँ कसले चलाएका हुन् त? चन्द्र शमशेरले। चन्द्र शमशेरले नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, चाहिँ टोपीमा ब्याज लगाउने लगायतका चाहिँ चलनहरू चलाएका थिए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? जुद्ध शमशेर थिए। राजा चाहिँ को थिए त? राजा त्रिभुवन थिए। त्यस्तै मकै पर्व कहिले र कसको पालामा भएको थियो त? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1977मा चाहिँ मकै पर्व भएको थियो। मकै पर्व 1977मा चन्द्र शमशेरको पालामा भएको थियो अथवा चाहिँ मकै पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए। मकैको खेती नामक पुस्तक कसले लेखेका हुन् त? सुब्बा कृष्णलालले। कौशल डाका सुब्बा कृष्णलालले चाहिँ मकैको खेती नामक पुस्तक लेखेका थिए। घरको बाघ वनको स्याल भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? चन्द्र शमशेर। नेपालका कुन प्रधानमन्त्रीलाई घरको बाघ र वनको स्याल भनेर चिनिन्छ त? चन्द्र शमशेर। चन्द्र शमशेरलाई घरको बाघ र वनको स्याल भनेर चिनिन्छ। नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर कहिले र कसको पालामा निर्माण भएको थियो त? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1965मा निर्माण भएको थियो। नेपालको सबैभन्दा पुरानो नहर कुन हो त? चन्द्र नहर। चन्द्र नहरको निर्माण कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा। र चन्द्र नहरको स्थापना चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत 1965मा भएको थियो। नेपालको पहिलो राष्ट्रिय जनगणना कहिले र कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968मा नेपालको पहिलो राष्ट्रिय जनगणना भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो र कसले स्थापना गरेका हुन् त? फर्पिङ जलविद्युत केन्द्र चन्द्र शमशेरले स्थापना गरेका हुन्। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ जलविद्युत केन्द्र हो र यो चन्द्र शमशेरले स्थापना गरेका थिए। दासत्व मोचन कहिले र कसको पालामा भएको थियो त? विक्रम सम्वत 1981मा चन्द्र शमशेरको पालामा नेपालमा दासत्व मोचन भएको थियो। खड्ग निशान छापको चलन कसले चलाएका हुन् त? चन्द्र शमशेरले। चन्द्र शमशेरले खड्ग निशान छापको चलन चलाएका हुन्। उनले मिलिटरी अस्पतालको पनि स्थापना गरेका थिए। मिलिटरी अस्पताल कसले निर्माण गरेका थिए त? चन्द्र शमशेरले। सिंहदरबारको निर्माण हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर। चन्द्र शमशेरले सिंहदरबारको निर्माण गरेका हुन्। गेहेन्द्र शमशेर काण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर। नेपालमा गेहेन्द्र शमशेर काण्ड हुँदाखेरि नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। के हो त गेहेन्द्र शमशेर काण्ड? नेपालका पहिलो वैज्ञानिक अथवा राणा वैज्ञानिक भनेर चिनिने गेहेन्द्र शमशेरलाई चन्द्र शमशेरले चाहिँ विष खुवाएर हत्या गरेको काण्ड नै के हो त? गेहेन्द्र शमशेर काण्ड हो। नेपालका चाहिँ पहिलो वैज्ञानिक चाहिँ को हुन् त? गेहेन्द्र शमशेर हुन्। चन्द्र शमशेरले चाहिँ गेहेन्द्र शमशेरलाई चाहिँ विष खुवाएर चाहिँ हत्या गरेका थिए र यही काण्डलाई नै गेहेन्द्र शमशेर काण्ड भनेर चिनिन्छ। चन्द्र शमशेरका ज्वाइँ को थिए त? बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह। चन्द्र शमशेरका ज्वाइँ नेपालको दोस्रो गौतम बुद्ध भनेर चिनिने बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह थिए। नेपालमा सर्वप्रथम बिजुली कहिले र कसको पालामा बलेको हो त? विक्रम सम्वत 1968मा। 1968मा चाहिँ राष्ट्रिय जनगणना पनि भयो। 1968मा अमाली प्रथाको खारेजी पनि भयो। 1968मा चाहिँ नेपालमा पहिलोपटक विद्युत बल्यो। कसको पालामा? चन्द्र शमशेरको पालामा। सती प्रथाको उन्मूलन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1977मा चन्द्र शमशेरको पालामा नेपालमा सती प्रथा उन्मूलन भएको थियो। वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा चाहिँ मनाउने सुरुवात कसको पालादेखि भएको त? विक्रम सम्वत 1961मा चन्द्र शमशेरको पालादेखि चाहिँ भएको हो। अमाली प्रथाको खारेजी कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा खारेजी भएको हो। उपत्यकामा टेलिफोनको सुरुवात कहिले र कसको पालामा भएको हो त? विक्रम सम्वत 1970मा चन्द्र शमशेरको पालामा उपत्यकामा चाहिँ टेलिफोनको सुरुवात भएको हो। त्रिचन्द्र कलेजको स्थापना कहिले र कसको पालामा भयो त? विक्रम सम्वत 1975मा चन्द्र शमशेरको पालामा चाहिँ त्रिचन्द्र कलेजको स्थापना भयो। त्रिचन्द्र कलेजको स्थापना कसले गरेका हुन् त? चन्द्र शमशेरले गरेका हुन्। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र अब मुख्य मुख्य बुँदाहरू फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। चन्द्र शमशेर धीर शमशेरका पाँचौँ पुत्र थिए। फिस्टे महाराज नेपालका धूर्त प्रधानमन्त्री, राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री, घरको बाघ वनको स्याल भनेर चिनिने प्रधानमन्त्री, सिंहदरबारको निर्माण गर्ने प्रधानमन्त्री, मिलिट्री अस्पताल र त्रिचन्द्र कलेजको स्थापना गर्ने प्रधानमन्त्री, त्यस्तै खड्ग निशान छापको चलन चलाउने प्रधानमन्त्री र एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। र चन्द्र शमशेरलाई अक्सफोर्ड विश्वविद्यालयले डाक्टर अफ सिभिल लको उपाधि दिएको थियो। चन्द्र शमशेर विक्रम सम्वत 1958मा देव शमशेरलाई पदच्युत गरेर प्रधानमन्त्री बनेका थिए र उनले विक्रम सम्वत 1958देखि 1986सम्म शासन सञ्चालन गरेका थिए। चन्द्र शमशेरले रेलवेको विकास गर्ने, नेपालको नक्सा निर्माण गर्ने, टोपीमा ब्यास लगाउने चलन चलाउनुका साथै विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना पनि चन्द्र शमशेरले नै गरेका थिए। चन्द्र शमशेरका ज्वाइँ नेपालको दोस्रो गौतम बुद्ध भनेर चिनिने बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह थिए। विक्रम सम्वत 1977मा मकै पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए भने मकैको खेती नामक पुस्तकका लेखक चाहिँ को हुन् त? कौशल डाका सुब्बा कृष्णलाल। त्यस्तै गेहेन्द्र शमशेर काण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर। मकै पर्व हुँदाखेरि पनि चन्द्र शमशेर थिए, गेहेन्द्र शमशेर काण्ड हुँदाखेरि पनि नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए। के हो त गेहेन्द्र शमशेर काण्ड? नेपालका पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरलाई चाहिँ चन्द्र शमशेरले विष खुवाई हत्या गरेको काण्ड नै गेहेन्द्र शमशेर काण्ड हो। विक्रम सम्वत 1981मा दासत्व मोचन चन्द्र शमशेरले गरेका थिए। सती प्रथाको उन्मूलन पनि विक्रम सम्वत 1977मा चन्द्र शमशेरकै पालामा भएको थियो। 1977मा नै मकै पर्व पनि भएको थियो। अमाली प्रथाको खारेजी पनि विक्रम सम्वत 1968मा चन्द्र शमशेरकै पालामा भएको हो। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत केन्द्रको स्थापना पनि चन्द्र शमशेरले गरेका हुन् भने नेपालको पहिलो राष्ट्रिय जनगणना विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा भएको थियो। 1968मा नै नेपालमा पहिलोपटक बिजुली बलेको थियो। नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर कहिले र कसको पालामा निर्माण भएको हो त? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1965मा निर्माण भएको हो। वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा मनाउने सुरुवात कसको पालादेखि भएको हो त? चन्द्र शमशेरको पालादेखि विक्रम सम्वत 1961देखि चाहिँ वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा मनाउने सुरुवात भएको हो। त्यस्तै उपत्यकामा टेलिफोनको सुरुवात कहिले र कसको पालामा भएको हो त? विक्रम सम्वत 1970मा चन्द्र शमशेरको पालामा उपत्यकामा टेलिफोनको सुरुवात भएको हो। राणाहरूलाई ए, बी, सी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर हुन् भने सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने प्रधानमन्त्री को हुन् त? जुद्ध शमशेर। फिस्टे महाराज भन्नाले चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ भने नेपालमा राजर्षि हुने पहिलो व्यक्ति को हुन् त? सिद्धि नरसिंह मल्ल, पाटनका राजा सिद्धि नरसिंह मल्ल। त्यस्तै प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर। साथीहरू, तपाईँलाई प्रस्तुत सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला, जसले गर्दा लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। र यदि तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।